गइरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ। जुन यो तपाईँको निलो आयल स्टोर तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेसम्म एउटा कुनै पनि तपाईँको यो सोलर पावर बलेको छैन, सूर्य ऊर्जा जुन बलेको छैन। अहिले हामी गइरहेका छौँ निलो आयल स्टोरसम्म गइरहेका छौँ भनेपछि यो तपाईँको 82 82वटा तपाईँको बेटी चोरिएको अवस्था छ। र यो मात्रै नभएर गुलरियाको तपाईँको ठाउँ ठाउँमा, गुलरिया बजारभरि रहेको ठाउँ ठाउँमा तपाईँको यस्तै सोलर ऊर्जाको बेटी तानिएको अवस्था छ, कुनै फुटेको अवस्था छ, कुनै के गरेको, तर कुनैमा पनि अहिले बलिरहेको अवस्था छैन, जुन कि एकदम जोखिमपूर्ण बढी छ र चोरहरूको बढी मात्रामा बिगबिगी भइरहेको हुनाले गर्दा सबैजना स्थानीयवासी एकदमै त्रसित थिए भने चाहिँ यही यो लाइट नभएको कारणले गर्दा पनि त यो तपाईँको घरपालुवा जनावरलाई पनि एकदमै बढी मात्रामा तपाईँको समस्या गराएको छ। दर्शक, यो तपाईँले हेर्नु। शुभ नाम?
मेरो नाम गुड्डी थारू हो।
गुड्डी थारू हुनुहुन्छ।
हजुर।
अनि यो हजुर वन उपभोक्ता समिति के हुनुहुन्छ अहिले?
म चाहिँ अध्यक्ष हो यो कोठिया महिला सामुदायिक वन उपभोक्ता समितिको।
ए, कोठिया महिला वन सामुदायिक समितिको अध्यक्ष हुनुहुन्छ है।
सामुदायिक वन समिति। हजुर।
अनि यो म्याडम, अहिले हजुरले यो के भन्छ यो जुन वन उपभोक्ता यो अहिले जङ्गल फडानी गर्नु कारण के हो?
अहिले चाहिँ हाम्रो यो बाघले सबै गाउँवासी यो नजिकैका समुदायलाई त्रसित गरेर अब मानव क्षति गरिराखेको हुनाले हामी चाहिँ यो सरसफाइ गरिदिनेछौँ।
ए, मानवीय क्षति बढी मात्रामा भइरहेको, अस्ति पनि भर्खर तपाईँको 9 वर्षीय बालिकाको मृत्यु पनि भएको थियो बाघको आक्रमणको कारणले गर्दा है।
हजुर। हजुर, यो हाम्रै जङ्गलमा भएको हो।
हजुरकै जङ्गलबाट भएको।
सजिलो होला। अब यो लाइट पनि सबै बिग्रिएको छ, जङ्गल पनि छ, यो लाइट सबै बिग्रिएको छ, एउटा लाइट बल्दैन।
लाइट पनि सबै बिग्रेछ है,
अनि गाउँ समाजलाई मानवीय क्षति नहोस् भन्ने उद्देश्यले हामी चाहिँ यो वन फडानी गरिराखेका छौँ अहिले।
मानवीय क्षति नहुनको लागि पनि गर्नुभएको छ। र हजुरलाई मलाई अन्तमा सोध्न खोजेँ म्याडम, यो तपाईँको जुन यो बाघको आक्रमणबाट एउटा क्षति नहुनको लागि प्लस अहिले तपाईँको सूर्य ऊर्जा कुनैमा पनि छैन, यो 41वटा पोल जुन हजुरको यो निलो आइल स्टोरदेखि तपाईँको दक्षिणतर्फ यो तपाईँको सन्तोषी मन्दिर नजिकसम्म रहेको 41वटा पोलमा कुनै पनि बत्ती बनि नबलेको अवस्था छ।
हजुर।
र यसमा हामीले हेर्दाखेरि तपाईँको 82वटा नै ब्याट्री पनि छैन। भनेपछि सम्बन्धित निकायलाई यो बाघबाट बच्नको लागि, यो चोरको बिगबिगीबाट बच्नको लागि सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब सम्बन्धित निकायको पनि ध्यान जाओस् यसमा, लाइटहरू बनाइदिन पर्यो र यो हामी जङ्गल यो फरानी गरिराखेका छौँ, यसलाई पनि अलिकति बराबर गरिदिएर हामी चाहिँ सरसफाइ गरेर यो गाउँको सुरक्षाको लागि हामी चाहिँ गरिराखेका छौँ। यो सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो ध्यान जाओस्। यो वन डिभिजन कार्यालय पनि यो बाघलाई समातेर निकुञ्ज हुन्छ कि अब कतातिर लगेर पनि सुरक्षित राखोस्। किनभने अब अस्ति भर्खरै हाम्रो 9 वर्षीय बालिकाको ज्यान गएको छ यहाँ। हामी सबै त्रसित छौँ, गाउँमा पनि गइराखेको अवस्था छ अहिले बाघ,
अहिले पनि गइरहेको अवस्था छ है,
अहिले पनि गाउँमा गइराखेको अवस्था छ।
अहिले पनि गाउँमा गइरहेको अवस्था छ है।
हजुर।
दर्शकबिन नमस्कार, रेडी स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ यो तपाईँको सन्तोषी टोल यानि कि सन्तोषी मन्दिर नजिक रहेको तपाईँको यो पाँच पाण्डव चोक, यो तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, जुन अस्तिका दिनमा तपाईँको यो हाम्रो गुलरिया नगरपालिकाको डम्पिङ साइडमा तपाईँ अस्ति भर्खरै बाघको आक्रमणको कारणले गर्दा तपाईँको 9 मृत्यु भएको थियो भनेपछि आज यही तपाईँको जुन यो सन्तोषी टोल नजिकै रहेको तपाईँको नगरपालिका 8 को वन समिति रहेको हुनाले गर्दा आज बाटोको छेउमासम्म तपाईँको भनेको यो जङ्गल एकदमै घना बस्ती, घना एकदम जङ्गल भएको हुनाले गर्दा त्यस कारणले गर्दा यो सबैजना जनताहरू आज यहाँ मिलेर 50 मिटर अगाडिसम्म तपाईँको भनेको यसरी फडानी गरेर बाघबाट एउटा सुरक्षित हुनका लागि यो स्थान भनेको तपाईँको गरिएको छ भने अर्को विडम्बना कुरा सबभन्दा के छ भन्दाखेरि दर्शकबिन, यो जुन तपाईँको रहेको छ, यो जुन तपाईँलाई हामीले पोल देखाइरहेका छौँ, कारण यो बाघ बढी मात्रामा आउनु कारण पनि यसमा के छ, 41वटा हाम्रो पोल रहेको थियो भने चाहिँ 41वटामा तपाईँको 82वटा पोलमा अहिले बेटीहरू देखिरहेको अवस्था पनि छैन। र यो बेटी नभएको कारणले गर्दा बेटी चोरी भएको हुनाले जुन चोरको बिगबिगी यो त सबैलाई थाहा भएकै कुरा हो, तर पनि यहाँ चोरको बढी एकदम बिगबिगी हुनु कारण के छ, यहाँ तपाईँको 41 यो पेट्रोल पम्पदेखि निलो आइल स्टोर पेट्रोल पम्पदेखि तपाईँको यता दक्षिणतिर पर्ने तपाईँको सन्तोषी मन्दिरनिर ठ्याक्क गर्दाखेरि 41वटा पोलमा 82वटा तपाईँको जुन बेटी रहेको थियो, बेटी अहिले कुनैमा पनि देखेको छैन। रातिको समयमा तपाईँको एकदमै अँधेरो अवस्थामा एकदमै यहाँ एकदमै अप्ठ्यारो परेको हुनाले गर्दा त्यस कारण बाघको आक्रमण पनि बढी मात्रामा आउने र घरबाट नै तपाईँको घरपालुवा जनावर उठाएर लैजाने गरेको तपाईँको बाघले गरेको छ भने चाहिँ यहाँका स्थानीयवासी एकदमै त्रसित अवस्थामा बसेका थिए भने चाहिँ जुन यो पटिया वन उपभोक्ता समिति गुलरिया नगरपालिका 8ले अहिले तपाईँको जङ्गल यो जुन वन उपभोक्ता समिति यो फडानी गरेको छ। र कारण के हो भन्दाखेरि जुन यो छेउछाउमा आउने गरेको थियो भने चाहिँ त्यस कारणले गर्दा यो बाघबाट पनि बच्न र सबैजना सहकार्यमा एउटा गरिरहेको छ। दर्शक पनि हामीले हेराइरहेका छौँ र केही स्थानीयवासीसँग पनि हामीले कुरा गरिरहेका छौँ। र सबैभन्दा विडम्बना कुरा के छ भन्दा गुलरिया नगरपालिकामा रहेको तपाईँको यो कुनै पनि पोलमा जुन यो तपाईँको सूर्य ऊर्जा जुन पोल छ अहिले कुनै पनि तपाईँको बलिरहेको अवस्था छैन।
नगरपालिका।
हामी एकैछिनमा तपाईँसँग कुरा फेरि पनि स्थानीयवासीसँग कुरा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम गगन रसाई र गुनाबा 6 वार्ड नम्बर 6 पर्छ।
गुनाबा छ है। यो हजुरको कुन यो कुन टोल पर्छ यो?
हाम्रो विभिन्न
हो। अनि यहाँको समस्या जुन तपाईँको अस्ति भर्खरै तपाईँको 9 वर्षीय बालिकालाई पनि बाघको आक्रमणको कारणले मृत्यु भएको थियो भने यो बाघको समस्या कतिको परेको छ यहाँ?
बाघको समस्या त अब एउटा बच्ची 9 वर्ष बच्ची अब डेड भयो, सबभन्दा दुःखद कुरो हो यो। नगरपालिकामा सटेको हाम्रो वडा 6 नम्बर वडा होइन।
अनि यहाँको घरपालुवा जनावर कतिको उठाएर लैजान्छ बाघहरूले?
घर परिवार जनावर त गत साल मात्रै 23वटा बाख्रा, हाम्रो 23वटा बाख्रा एउटा बोकेर लगेको, त्यो मारिदियो सबै।
23वटा बाख्रा एउटा बोकेर पनि लग्यो, 23वटा बाख्रै मारिदियो।
यहीँ घटना यहीँ छ होइन। प्लस अहिले एकैछिन अहिले आएको छ होइन, अहिले आएर एउटा बच्चीलाई बिचरा डेड भएको छ विकलाङ्ग।
यो बाघको अहिले भनेको डर एउटा क्रास कतिको छ?
त्रास बहुत छ नि, बिहान मर्निवक मान्छे कोही पनि आउनुहुन्न अहिलेसम्म।
पहिला आउनुहुन्थ्यो,
पहिला त पुरा प्याक हुन्थ्यो रोड, 5 बजी प्याक हुन्थ्यो, अहिले 6 6:30 बजे कोही पनि मान्छे निस्किन्छ होइन, त्यही पनि डरै डरले।
प्याक हुन्थ्यो। अनि सर मैले हजुरलाई भन्न खोजेँ, मैले जुन यो तपाईँको अहिले बिजुली यो जुन तपाईँको पोलहरू लगाएको छ, सूर्य ऊर्जा जुन लगाएको छ, यो अहिले कुनै पनि यो बलिरहेको अवस्था छैन, यो के कारणले गर्दा?
हाम्रो त सबैले यो हाल्यो, रोड पनि बन्यो, बत्ती पनि हाल्यो, तर टोलको लागि हालेको, जिल्लाको लागि यो विकास भएको, मान्छे आउनु भएको छैन।
हजुर,
तर बेटी तपाईँ हेर्नु ल, यहाँबाटदेखि लिएर निलो आइसम्म एउटा पनि छैन बेटी, बेटी छैन, एक दुईवटा
निलो आएसम्म कुनै पनि बेटी छैन है। 41वटा तपाईँको पोल लागेको छ भने 82वटा तपाईँको छँदै छैन है, सबै चोरहरूले लगिसक्यो।
छँदै छैन, छँदै छैन, सब उठाइसक्यो लगिसक्यो।
अनि त्यस कारणले गर्दा यो अँध्यारो भएको समयमा पनि झन् यो बाघको समस्या क्रास
सबभन्दा समस्या यो हो। अब सरकारले त गर्यो यो होइन, सरकारले गरे होइन त नगरे होइन, तर हाम्रो वडाले त हेर्नु पर्यो नि त, पटक पटक आएर के कसो छ, भेटी छ छैन, अनि सोलर प्यानल के छ कसो छ, अहिलेसम्म जानकारी केही पनि उहाँले जानकारी लिन चाहनु। गत साल खसेको हावाहुरीले प्यानल यहीँ छ मेरो घरमा, तपाईँ अहिले पनि त्यस्तै छ, त्यही रहेको छ।
हो है, त्यो खसाएर अहिले पनि त्यस्तै छ।
परार साल खसेको प्यानल 2 महिनामा बन्छ है सर भनेर नगरपालिका आउनुभएको थियो, मैले नाम त चिन्दैन होइन, लिएर उठाउनु भएको, पोहोर सालतिर हावाहुरी आयो, हावाहुरी आएर खस्यो प्यानल। 1 वर्ष भइसक्यो त्यहीँ छ। एउटा प्यानल त्यहाँ हाम्रो कुखुरा पसल छ, एउटा प्यानल कहाँ कहाँ छ नि त्यो त अत्तो पत्तै छैन नि त।
अनि तपाईँको बाघबाट सुरक्षित हुनको लागि र यो पोलमा तपाईँको पूर्ण एउटा बत्ती जडान हुनको लागि तपाईँले स्थानीय स्तर तथा सम्बन्धित व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हामीलाई त समस्या के हो, हाम्रो निकायलाई के भन्छ, सबभन्दा नगरपालिकालाई हामीले जानकारी के गर्न चाहन्छौँ भने, तर हाम्रो यो जो सिस्टम हालिदिएको छ नि त, यसलाई पनि अलिकति वातावरण राम्रो बनाइदिएपछि, अलिकति उज्यालो भएपछि त वन्यजन्तु सतर्क हुन्छ।
मान्छे केही सतर्क हुन सक्यो,
वन्यजन्तु पनि उज्यालोको कारणले अलिकति हचकत आउन सक्दैन कि, यहाँ त सबै अन्धकार छ, अन्धकार भएपछि त एउटा समस्या।
आउन सक्दैन है? है, हस् हस्, धन्यवाद। हस्।
हस् हस्, नमस्ते।
बाघको आक्रमणको कारणले गर्दा त्यस कारण मान्छेहरू बाध्य भएर यो फडानी गर्ने अवस्था आएको थियो मान्छे। र साथै तपाईँको यो पोलहरूमा हेर्न सक्नुहुनेछ, पोलहरूमा जुन सूर्य ऊर्जा भन्थ्यो, यो सूर्य ऊर्जा पनि तपाईँको छैन। र प्रत्येक तपाईँको भनेको यो निलो आइल स्टोरदेखि तपाईँको दक्षिणतर्फ पर्ने तपाईँको यो सन्तोषी माताको मन्दिर नजिकमा रहेको 41वटा पोल छ भने 41वटा पोलमा तपाईँको 82वटा तपाईँको कुनै तपाईँको ब्याट्री पनि छैन। चोरको बढी मात्रामा बिग बिगी भएको हुनाले गर्दा त्यस कारणले गर्दा यो सबै यो लाइन नभएको हुनाले, लाइट नभएको हुनाले गर्दा बाघको सङ्ख्या बढी भएको हुनाले बाघले आक्रमण गरेको थियो भने चाहिँ बाघले तपाईँको घरपालुवा जनावरलाई थुप्रै तपाईँको भने मारेर लगेको अवस्था थियो। र त्यस कारणले गर्दा बाध्य भएर यहाँका जनताहरू सबैजना भनेको यो वन एउटा फडानी गर्न पर्ने एउटा बाध्य भएका थिए। यो हेर्न सक्नुहुन्छ दर्शक।